एलएमा। मैले हजुरलाई राम्रोसँग चिन्दछु, तर यो भिडियो जसले हेरिराख्नु भएको छ हाम्रो दर्शक तथा श्रोताहरूलाई आफूले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
म सर्वप्रथम नमस्ते, मेरो नाम प्रज्वल तामाङ हो। म चाहिँ युएस आर्मी रिक्रुटर। रिक्रुटिङ गरिरहेको भर्खर धेरै भएको छैन, तर आर्मीमा चाहिँ 6 वर्ष भइसक्यो। म चाहिँ एक्टिभ ड्युटी फुल टाइम आर्मीमा छु।
अनि कुन पोस्टमा हुनुहुन्छ अहिले?
अहिले म स्टाफ सार्जेन्ट E6 ऱ्याङ्कमा।
यो चाहिँ कुन कुन मतलब कति स्टेप पछाडि E6मा जान पाउँछ?
यो चाहिँ E1देखि सुरु हुन्छ। E1 भनेको प्राइभेट, प्राइभेट पछि प्राइभेट सेकेन्ड क्लास आउँछ। त्यहाँ अलिकति एउटा सानो मस्किरो विङ्स भन्छौँ हामी चाहिँ,
Mosquito wings, Okay, त्यो भनेको चाहिँ
mosquito wings. सो एउटा सानो स्याभ्रन जस्तो हुन्छ, सो एउटा माउन्टेन जस्तो।
ओके।
त्यसपछि E3 हुन्छ, PFC, private first class भन्छौँ त्यसलाई। त्यो चाहिँ अनि तलबाट एउटा रकर पाउँछ अरे, सो एउटा फुल सिम्बल बन्छ।
ए Okay okay
अनि त्यसपछि स्पेसलिस्ट हुन्छ, E4 भन्छौँ त्यसलाई।
ओके।
त्यसको चाहिँ अपसाइड डाउन हुन्छ, तपाईँको पिएफसीको ऱ्याङ्क नै अपसाइड डाउन गरेको। त्यसपछि सार्जेन्ट, अनि सार्जेन्ट भनेको टिम लिडर हुन्छ, एउटा टिमको रेस्पोन्सिबिलिटी हुन्छ उसँग। अनि त्यसपछि म आउँछु।
सार्जेन्टसँग कतिजनाको टिम हुन्छ?
सार्जेन्टसँग उसको अन्डरमा 3देखि राइफलम्यान, ग्रेनेडियर, स गनर, तिनजना तिनटा हुन्छ।
3जना हुन्छ है। अब हामी अलिकति विगतमा फर्क्यौँ। अमेरिका आउनुभन्दा पहिलेको लाइफस्टाइल बताइदिनुहोस् न, कहाँ जन्मिनु भयो, नेपाल कुन ठाउँमा, मतलब बालापन कसरी बित्यो?
सो म चाहिँ बोर्न एन्ड रेज काठमाडौँ, काठमाडौँको अझै के अरे हाम्रो हाँडी गाउँमा जन्मेको म।
ओके।
अनि सो त्यतिखेर मलाई बाल्यकाल त्यति याद छैन धेरै, तर स्लोली अब हुन्छ नि, लाइक लाइफले यतादेखि उता यतादेखि उता पुऱ्याउँदै गयो। त्यतिखेर अब मेरो फ्यामिलीमा चाहिँ अब मेरो बाउ, उहाँले चाहिँ अब बिजनेसम्यान त्यतिखेर
ओके, के को बिजनेस गर्नुहुन्थ्यो?
यस्तै अब कार्पेटको फ्याक्ट्रीहरू हुने, त्यही त हो नि।
भनेपछि बालापन एकदम सुखद तरिकाले बित्यो। बिजनेस भन्नाले हामी त्यही बुझौँ कि
सुख चाहिँ नभनौँ एक्ज्याक्टली, किनकि यस्तो क्षणहरू आयो लाइक अलिक दुःख दुःख बेसिकली मलाई जब होस आयो त्यतिखेर चाहिँ
के होस आयो भन्नाले के भएको थियो?
लाइक बच्चा बेला मलाई अझै पनि लाइक पार्सियली एउटा मेमोरी जस्तो याद हुन्छ, सम्झना आइरहन्छ होइन।
ओके।
सो कस्तो हुन्छ भने त्यतिखेर चाहिँ म घरि यतादेखि उता यतादेखि उता, मैले ट्राभल चाहिँ धेरै गरेको छु बच्चादेखि भनौँ न।
ओके।
सो त्यतिखेर मेरो पेरेन्ट्सको केही फाइनेन्सियल प्रब्लमले गर्दाखेरि हामी दार्जिलिङ गएँ। म त्यहाँबाट काठमाडौँमा जन्म्यो, दार्जिलिङमा गएँ।
ए दार्जिलिङमा।
दार्जिलिङको अझै पनि त्यो मिठो पलहरू भनौँ न, अझै नै सम्झना आउँछ।
ताजा छ?
थाहा चाहिँ छ, अहिले पनि याद आउँछ म भर्याङहरू ओह्रालो उकालो गरिरहेको, दार्जिलिङको वेदरहरू।
ओके। अनि कति त्यो उतै पढ्नुभयो?
उता म अलिकति मात्रै पढेँ।
ए, कति कति क्लाससम्म पढ्नुभयो?
त्यसपछि I think it was lower LKG UKG भन्छन् नि।
ए, ओके। अनि त्यस पछाडि ब्याक टु
त्यसपछि एकैचोटि म इन्डिया।
इन्डिया, दार्जिलिङबाट नेपाल आउनुको साटो इन्डिया जानुभयो।
इन्डिया पुगेँ म।
ओके, कति वर्ष बस्नुभयो?
सो I think म त्यतिखेर 3-4 वर्षको थिएँ होला।
ए।
अनि इन्डियामा पढ्न थालेँ। पढ्दा पढ्दा चाहिँ के अरे, त्यहाँको एउटा फेमस स्कुल छ क्या, डिएभी भन्छौँ, Hindu school like.
DAV, okay. DAV school त काठमाडौँ पनि छ नि?
मैले सुनेको थिएँ ठ्याक्कै।
छ।
त्यही मेरो अब लाइफमा मैले चाहिँ के सोचेको थिएँ भने म इन्डियामा बस्छु सधैँभरिलाई भनेर सोचिरहेको थिएँ। लाइक नेपालीहरू भेट्छ नि जब, तिनीहरू एकदम हिन्दी टोनमा बोल्ने क्या, अनि त्यस्तै टोन आउने।
अँ। ए, ओके।
अनि क्लासमेटहरू, टिचरहरूले नि होइन, कस्तो अचम्म पाराले बोल्छ त यो भनेर जस्तो लाग्ने क्या। त्यस्तो थियो।
ओके, अनि कलेज त्यतै भ्याउनु भयो?
सो कलेज मैले SLC, district level SLC, +2 भर्खर खोलेको थिएँ ट्रिनिटी।
ओके।
त्यतिखेर ट्रिनिटीमा पढेँ। ल यही है नयाँ कलेज भनेर भन्थ्यो है, जसो तसो।
ब्रान्ड न्यू कलेज है, त्यहीँबाट पास आउट गर्नुभयो।
अब पास आउट गरेँ, ब्याचलर जोइन गरेँ।
अनि ब्याचलर जोइन गर्नुभयो?
ब्याचलर्स मैले सोसल वर्कमा गरेँ 3 वर्ष।
ओके।
जे होस् गरेँ।
कम्प्लिट गर्नुभयो। त्यस पछाडि कति सालमा युएस आउनुभयो अरे?
त्यसपछि 2017मा को एन्डतिर युएस, ममको थ्रु युएस आउनु पायो।
बुवा र तपाईँ सँगसँगै आउनुभयो।
बुवाहरू म हजुर।
ओके, अनि आइसके पछाडिका दुःख कष्टहरू के कस्तो झेल्नु पर्यो अमेरिकामा?
अब लाइक I said, बच्चैदेखि दुःख देख्दै हुर्केको हो भन्दाखेरि एउटा सानो स्टोरी छ त्यसमा चाहिँ होइन कस्तो।
ए, के सुनौँ न।
सो जब म बच्चा बेला अब मैले मेरो पेरेन्ट्सहरूलाई काम गरेको, दुःख गरेको देखिरहेको थिएँ होइन। अनि ठ्याक्कै there were instance like एउटा गोलभेडालाई आधी पारेर यो चाहिँ भोलिको लागि है भनेर पनि भन्थ्यो। लाइक अहिले जसरी हुन्छ नि, दुई छाक खानु पाइन्छ कि भन्ने, एक छाक खाएर म कहिलेकाहीँ भोको पेट पनि सुतेको छु बच्चा बेला। सो लाइक दुःखलाई यति नजिकबाट हेर्दाखेरि लाइक युएस आउँदाखेरि चाहिँ म भोलिपल्ट काम गर्न थालेको।
ए, युएस आएको भोलिपल्ट नै घुम्न सुम्न छोडेर काममा गइहाल्नुभयो।
भोलिपल्ट अब ठाउँमा आयो, अब पैसा कमाउनु पऱ्यो।
केमा गर्नुभयो सुरुमा?
यहाँको फेमस अब यहाँ चाहिँ 7-Eleven भन्ने छ, 7-Eleven convenience स्टोरमा गरेँ मैले।
ओके।
अनि मेरो आर्मीमा नि केटाहरूले चाहिँ कस्तो भन्छ, टिपिकल के अरे, त्यो एउटा उसै हुन्छ अरे क्या, इमिग्रेन्टहरू आउँदाखेरि टिपिकली कन्भिनियन्स स्टोरमा काम गर्नु थाल्ने एउटा रित जस्तै।
रित हुन्छ नि, जस्तै अब तपाईँ किन आर्मी जोइन गर्नुभयो त्यो बाटोलाई हामी एकछिनमा केलाउँला। अब तपाईँले कन्भिनियन्ट स्टोर 7-Elevenमा जोइन गरेँ भन्नुभयो, तपाईँको पहिलो कमाइ घन्टाको कति थियो?
सो त्यतिखेर आधी क्यास आधी चेकमा गर्थेँ।
मतलब कम्बाइनिङ कति हुन्थ्यो?
कम्बाइनिङ गर्दाखेरि आउँथ्यो हप्ताको यस्तै 500, 550, 600 जति।
ए, okay,
I was still happy, like dollar देख्न पाइरहेछ हो फर्स्ट टाइम होइन।
ग्रिन नोट होइन?
मैले अब चेकमा नि आउँछ है भन्थेँ, अनि अहिले चाहिँ यति क्यास हो भन्दाखेरि।
वाह भने जस्तो है।
अनि
खर्च गर्नुहुन्थ्यो त्यो पैसा?
मैले खर्च चाहिँ बेसिकली मैले खर्च चाहिँ मेरो वाइफलाई गर्थेँ बढी चाहिँ, वाइफलाई गिफ्ट्सहरू।
केमा हुन्थ्यो? ए, त्यति बेला वाइफ नेपालमै हुनुहुन्थ्यो? ओके।
त्यतिखेर हामी हस्बेन्ड वाइफ भएको थिएनौँ। म युएस आउँदाखेरि गर्लफ्रेन्ड रिलेसनमै थियौँ हामी त्यतिखेर।
ए, I mean गर्लफ्रेन्ड बोयफ्रेन्डमै रिलेसनमै हुनुहुन्थ्यो? ओके। अनि के भन्नुहुन्थ्यो त वाइफले तपाईँ यता आइसकेपछि?
त्यही हो, अब युएस आएपछि डिस्टेन्स रिलेसनसिप भनेको अलिक गाह्रै हुन्छ।
अलिकति
अनि लाइक झगडा हुने, लाइक एउटै एभ्री कपालको हुन्छ नि त्यो फोनमा, अब उता रात परिरहेछ, यहाँ बिहान भइरहेछ, लाइक त्यस्तो पनि हुन्छ कि क्या हो, टाइम पुरै टाइम चेन्ज होइन।
एउटा टाइम ग्याप भनौँ न।
अनि यहाँ बेलुका हुँदाखेरि त्यहाँ बिहान भइरहेछ, लाइक टाइमिङ मिलाउनु गाह्रो।
सो एउटा कम्युनिकेसन ग्याप हुन थाल्ने, रिसाउने होइन, तर टाइम नदिने।
ओके, टाइम नदिने भन्ने टाइपको।
अनि कसरी हुन्छ, चाँडो लिएर आउनु पऱ्यो यार, कसरी हुन्छ होइन,
युएस लिएर आउनु पर्यो जस्तो भयो तपाईँले।
अब बिहे गर्नुपर्छ होइन, भएन यसरी।
काम के के गर्नु पर्थ्यो फर्स्टमा?
सो टिपिकल कन्भिनियन्स स्टोरमा चाहिँ त्यही क्यासियर थिएँ म। अनि मैले भाँडा माझिनँ कि टोइलेट सफा गरिनँ कि मैले सब गरेँ।
सबै गर्नु पर्थ्यो?
लाइक त्यो पुरा पसल होइन, म एउटा हाउडे केटा काठमाडौँमा बाइक
घुमेर खाएको केटा है।
घुमेर खाएर ओहो हल्ला गर्दै होइन, अनि यहाँ आउँदाखेरि चाहिँ एकैचोटि हम्बल बनाइदिने क्या, लाइक डेस्परेट प्लस इगो भन्ने कुरा चाहिँ गोजीमा राखेर हिँड केटा भने जस्तो हुन्छ क्या।
ओके, डेस्परेट बनाइदिने भनौँ न। दुःख गर होइन, केही बन्नु छ भने चाहिँ दुःख गर भने जस्तो।
हो, गर्नै पर्छ हो।
अनि ल ठिक छ, काम गर्दै जानुभयो, कति महिना अथवा वर्ष पछाडि चाहिँ तपाईँ को लाइफमा के टर्निङ पोइन्ट आयो जसको कारणले गर्दाखेरि, के कुराले तपाईँलाई सबैभन्दा हिट गर्यो जसको कारणले तपाईँ चाहिँ म आर्मीमा जान चाहिँ अब I'm ready to join army भने जस्तो भयो?
सो बेसिकली मैले कन्भिनियन्स स्टोर गरेँ, एउटा 7-Eleven गरेँ होइन। 7-Eleven पछि मैले जहिले पनि केटाहरू आउँथेँ क्या टिएलसी गाडीमा, क्यामेरी भन्यो होइन, टोयोटाको क्या दामी गाडी यार भनेर राति राति आउँथ्यो उबरको।
टिएलसी गाडीमा भन्नाले उबर? ओके ओके,
त्यतिखेर टिएलसी प्लेट हुँदो रहेछ होइन, मलाई त प्लेट पनि थाहा थिएन के हो भनेको, नम्बर प्लेट कस्तो हुन्छ युएसमा, ड्राइभ गरेको त बाइक मात्रै चलाएको काठमाडौँमा त, लाइक त्यो डिफ्रेन्ट हो हो सिटीमा लाइक एउटा मेडालियन हुन्छ अरे, यस्तो हुन्छ अरे हो।
ए ओके, प्राइभेट भेहिकल र टिएलसी त डिफ्रेन्ट छ नि त न्युयोर्क स्टेटमा, सरी न्युयोर्क सिटीमा। ओके, मेडालियन, येलो क्याब होइन।
अनि म चाहिँ फुल्ली अनअवेर थिएँ होइन।
अनि के भन्थ्यो तिनीहरूले?
केटाहरू आउँथ्यो, आ सानै छुट्टै नि, आफू कन्भिनियन्स स्टोरमा काम गर्ने केटा, अनि बडा ए पुरै, अनि welcome sir भन्दै होइन, अनि ओहो ब्रो नेपाली हो भनेर भन्ने कि, यस्तो अनुहार देखेर नेपाली हो भनेर हो नि चिल गरिरहेछ।
पुरै भाँडा हानिरहेछ, पोचा लगाइरहेछ है। चिल गरिरहेछ है केटाहरू।
अनि ब्रो एकछिन गफ गरेर अनि ब्रो टोइलेट युज गर्नु मिल्छ भन्थ्यो, अफकोर्स ब्रो अब नेपाली हो होइन, कहाँबाट नभन्नु त भनेर।
All yours.
अनि सोध्ने त्यतिखेर के हो यार यो के काम हो, के काम गर्छ आफू भनेर सोद्धाखेरि चाहिँ म उबरको लागि काम गर्छु भन्थेँ क्या।
ए
सो के रहेछ उबर भनेर म उबरमा पनि लागेँ।
ए
उबरमा लाग्नुभन्दा अगाडि लाइसेन्स निकाल्दाखेरि यहाँ त अब पार्किङ गर्नुपर्ने एउटा क्रेजी एउटा रुल्सहरू रेगुलेसन, सिटी त्यस्तै क्राउडेड। अनि उबर गर्नुभन्दा अगाडि यसो येल्लो क्याब गरेर हेरौँ न भनेर येल्लो क्याब गरेँ मैले।
येलो क्याब पनि गर्नुभयो।
सो येल्लो क्याब
येलो क्याबमा त्यस्तो दुःखको कुनै मतलब हुन्छ नि, अब चाहिँ म यो गर्दिनँ है भने जस्तो कुनै थियो?
त्यो एउटा इन्स्टेन्स थियो ठ्याक्कै म्यानह्याटनमा तपाईँको third,
के थियो? What was that crucial moment?
it was life and death situation I would say है, because म एउटा येल्लो क्याब होइन, टिपिकल इमिग्रेन्ट आएको बाहिरबाट होइन, पुरै आएको ठ्याक्कै एक वर्ष जति सकिसकेको थियो।
Oh my God, okay. आएको 1-2 वर्ष भएको है? ए okay okay,
So
still consider new होइन?
स्टिल कन्सिडर्ड न्यू। अनि भर्खर भर्खर गाडी कुदाउनु अझै यस्तो रोडमा होइन, यहाँको बिजी रोड प्लस के अरे rest of the world drives in the right side, left side, and America of course right साइडमा drive गर्नु पर्छ।
बिजी रोड भनौँ न, left side. Yeah, you have to drive like right on right side.
यहाँ
त्यो चाहिँ अलिकति कन्फ्युजन हुँदो रहेछ।
कन्फ्युजन भएर म कतिचोटि
जसले बाहिर चलाएको छ, नेपालतिर ड्राइभिङ पर्फेक्टली गर्छ, त्यो मान्छे यहाँ आएर धेरैचोटि कन्फ्युज हुँदो रहेछ।
हो हो, म त वान वेतिर पनि छिरेछु हो झुक्केर क्या।
म पनि भएको छु है। है, ए टिकट पाउनु भएको छ?
अनि यहाँको ड्राइभरहरू टिकट, ओहो मेरो कता छ यार टिकट त पार्किङ नपाउने एक त बिहान आउँदाखेरि थाकेको हुने,
अनकाउन्टेबल हो। अनि सुतिया सुती क्लिनिङको टिकट।
अनि बिहान यसो हेर्दाखेरि क्लिनिङको जहिले ओनेस्ट टिकट ल दिइरहेछ।
ओके ओके, अनि त्यो मुभमेन्ट के भयो येलो क्याबमा?
सो येलो क्याबको मोमेन्ट चाहिँ के भयो भन्दाखेरि थर्ड एभिन्यू हो कि फोर्थ एभिन्यूमा म गइरहेको थिएँ, तपाईँको म्यानह्याटनमा तिन चारवटा लेन है, I think almost five lane जति हो कि गइरहेको थियौँ।
ओके,
अनि येलो क्याब भनेको के हो, हेल गर्ने हो होइन, स्ट्रिट हेल गर्ने।
स्ट्रिट हेल गर्ने,
अनि मैले एउटा passenger देखेँ,
first come first serve. Okay,
यस्तो गरिरहेको थिएँ है, ट्याक्सी भनेर भनिरहेको थिएँ। ओहो भर्खर सुरु गरेको थिएँ है फेरि मैले मेरो सिफ्ट।
नयाँ नयाँ।
सो येलो क्याबमा चाहिँ सिफ्ट हुन्थ्यो, अनि भर्खर मैले मेरो सिफ्ट सुरु गरेको, म्यानह्याटनतिर जाउँ न त यस्तो गइरहेको थिएँ, देखेँ देख्दाखेरि चाहिँ बोलायो, ओहो यही हो पैसा कमाउनु पर्छ भनेर जाँदै थिएँ जाँदै थिएँ।
ओके, हुर्रिएर जाँदै हुनुहुन्थ्यो है।
मैले मेरो आँखाको like all the way to the far right साइडमा क्या एउटा अर्को येलो क्याब पनि थियो क्या, लाइक दुई लेन पर। अनि त्यो क्याब यति चाँडो मेरो अगाडि आयो कि होइन, like Traffic छ, गाडी चलिरहेछ, तर it's like do or die situation, तँ छोड कि त म छोड भने जस्तो क्या।
ओ my God. तै पनि आयो है। ओ Wow.
Like I was like this close to like getting in a crash. So अनि झगडा, अब हर्न बजायो, अब यहाँ त हर्न त बबाल बजाउँदो रहेछ है, यहाँ त रिस उठ्यो कि हर्न बजायो गऱ्यो।
झगडा पर्यो? कमन नै हो त्यो त। भाग्यो अनि
त्यसपछि के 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 भन्छ अनि अब के गर्नु त, अब उसले लगिहाल्यो, प्यासेन्जर त्यसमा चढिहाल्यो।
त्यही हो नि है। चढिहाल्यो, अब के बोल्नु।
र ठिकै छ, यसरी चाहिँ हुँदैन, अब उबरतिर लाग्नुपर्छ भनेर मैले उबर गरेँ।
ए ओके। त्यस पछाडि चाहिँ आर्मीतिर कसरी आउनु, तपाईँको झुकाव कसरी भयो?
सो उबर गर्दै थिएँ, राम्रै चलिरहेको थियो, पैसा नि त्यतिखेर राम्रै आइरहेको थियो। अनि बिस्तारै मलाई चाहिँ कस्तो लाग्यो भने होइन, लाइक डिफ्रेन्ट बसिराख्ने 24 घन्टा, लाइक त्यतिखेर त आवर्स पनि डेजिग्नेटेड थिएन नि त, जति गर्नु सक्छस् गर भन्ने थियो, अनलिमिटेड।
अनलिमिटेड।
अनि बिहान सुत्ने लाइक एउटा बानी चलिसकेको थियो कि ग्रेभयार्ड सिफ्टको, लाइक बिहान पिक आवरमा भेट्यो भने भेट्यो, पैसा कमाउनु सक्यो, नत्र पैसा कमाउनु सकिएन भन्ने कुराहरू थियो होइन।
ए।
सो त्यतिखेर चाहिँ मलाई एक दिन एउटा प्यासेन्जर पाएँ क्या मैले। सो मेरो प्यासेन्जर चाहिँ युएसपिएसको कर्मचारी एउटा। अब उबरमा त रेटिङ चाहियो, गफ गर्नु पऱ्यो। अनि गफ गर्दा गर्दा केमा काम गर्छ भनेर सोद्धाखेरि युएसपिएसमा काम गर्छु भने क्या। भर्खरको यङ अफ्रिकन अमेरिकन थियो।
ए।
अनि के अरे, ए हो के काम गर्छ, मलाई त त्यही मेलहरू गाडीमा यसरी त्यो पाङ्रा जस्तो हुन्छ क्या, त्यो तपाईँको त्यो बच्चाहरूको खेलाउने गाडी जस्तो, तर चिठी चिठी हुन्छ नि त, म त त्यस्तै डेलिभर गर्ने हो भने जस्तो। होइन म त क्लार्क हो भनेर भन्यो।
ए त्यो मेलहरू डेलिभर गर्न आउँछ नि घर घरमा।
मेलहरू प्याकेजहरू मेलहरू, मलाई त त्यस्तो होला जस्तो लागेको थियो होइन, तर होइन रे, ऊ त क्लार्क हो रे, अफिसमा काम गर्छ अरे, डेस्क छ अरे, बस्छ अरे।
ओके।
अनि I was like मैले चाहिँ किन गर्नु सक्दिनँ यो काम,
What what भने जस्तो भयो होला।
लाइक यस्तो यङ मान्छेहरूले नि यस्तो काम गर्नु पाइन्छ होइन, बुढाबुढीहरू मात्रै हुनुपर्छ भन्ने छैन।
Why not me भने जस्तो भयो होला।
त्यस्तो लाग्यो। अनि मलाई त होइन रिसर्च गर्नुपर्छ यार यसमा भनेर, ल ठिकै छ रिसर्च गरौँ भनेर म घर आएँ। अनि मेरो अङ्कलहरू, हाम्रो रुममेटहरू हुन्छ नि त, न्युयोर्कको कथा भनेको रेन्टर्सहरूको रुममेटहरू हुन्छ अफकोर्स, जसो तसो बाँच्नु पऱ्यो, स्ट्रगल फेजमा सबैजना हुन्छ हो।
स्ट्रगलहरू गर्नु पर्यो, सेयरिङमा बस्नु पर्यो।
सो मेरो अङ्कलहरू थियो, अङ्कललाई मैले भनेँ, अङ्कल पनि उबर कुदाउने, ए ऊ त प्रो हो फेरि होइन।
ए
अनि अङ्कललाई भने, अङ्कल यो यस्तो यस्तो जबहरू पनि रहेछ है भनेर भन्दाखेरि म चाहिँ त्यहाँ गर्नुपर्छ हो, ब्याचलर छ अङ्कल होइन, किनकि यो 7-Elevenमा काम गर्दाखेरि मलाई एकदम मसँग रिस उठेको कतिखेर भन्दाखेरि म काउन्टरको यो साइडमा थिएँ क्या, अनि कस्टमर आउँदाखेरि गुड मर्निङ होइन, you have a great day bro, who's gonna tell me that I'm gonna have a great day होइन, I'm not having a great day भने जस्तो हुन्थ्यो क्या होइन।
त्यतातिर लाग्नुपर्छ होला, म त पढे लेखे नि छु भन्ने भयो होला है। त्यही भने है।
लाइक त्यतिखेर चाहिँ त्यस्तो फिल हुन्थ्यो क्या, म चाहिँ किन यो काउन्टरको त्यो पारी छुइनँ, म चाहिँ किन यो साइडमा छु होइन, म चाहिँ किन त्यो हुनु सक्दिनँ होइन, मेरो पनि के छ भनेर मैले रिसर्च गर्दाखेरि अङ्कलले मलाई भन्यो के अरे एप्लिकेसन भरेर गर्नु मिल्छ भनेर भन्यो।
ओके।
अनि ओके भने, अनि एप्लिकेसनको लिस्ट त्यही हो, तर एप्लिकेसनको लिस्टमा सबसे तल हुन्छ है नाम भनेर भन्यो मलाई। अनि मैले भने सबसे माथि चाहिँ कसरी आउने त, के छ त उपाय, के चिनेको छ कि कोही मान्छे होइन, कि केही हो कि भनेर भन्दाखेरि माथि जानुको लागि त केटा युएस हो, यहाँ यसो सिफारिस सिफारिस हुँदैन, यहाँ त एउटा स्ट्याटस हुनुपर्छ अरे, भेटरेन स्ट्याटस हुनुपर्छ भनेर भन्यो।
के छ त उपाय? ए भेटरन स्ट्याटस भन्नाले
फर्स्ट टाइम सुनेको है भेटरेन स्ट्याटस। ल भेटरेन स्ट्याटस भनेको तपाईँको सर्भिस आर्मी अथवा कुनै पनि ब्रान्च अनरेबली डिस्चार्ज भएको, एउटा कन्ट्र्याक्ट सकायो,
आर्मी छोडेको, ए रिजाइन दिएको।
रिजाइन भन्नाले आफ्नो कन्ट्र्याक्ट, किनकि कन्ट्र्याक्ट सिस्टम हो नि त,
ए ओके, कन्ट्र्याक्ट भन्नाले नेपालमा जस्तै अब 16 वर्षको हुन्छ नि एउटा अवधि आर्मीहरूको रिटायरमेन्टको लागि, त्यस्तो यहाँ चाहिँ के हुन्छ?
ओ
कन्ट्र्याक्ट भन्नाले कति वर्षको हुन्छ कन्ट्र्याक्ट
सो रिटायरमेन्ट पाउनु छ भने 20 इयर्स मिनिमम गर्नुपर्छ अरे।
यहाँ? अनि कन्ट्र्याक्ट
कन्ट्र्याक्ट चाहिँ मिनिमम 3 इयर्सदेखि सुरु हुन्छ।
ओके, 3 इयर्स कम्प्लिट गर्यो भने र त्यो रिजाइन गर्यो भने भेटरेनमा काउन्ट हुन्छ?
सो रिजाइन चाहिँ नभनौँ होइन, कस्तो हुन्छ भने कन्ट्र्याक्ट मैले 3 वर्ष कन्ट्र्याक्ट गरेँ, सक्यो। अब मलाई सोध्छ आर्मीभित्रै कन्ट्र्याक्ट थप्ने कि नथप्ने, थप्ने कि नथप्ने भनेर, होइन ठिकै छ म बाहिर निस्किन्छु भन्दै नै मैले एउटा भेटरन स्ट्याटस पाउँछु।
ए
मैले पाउने भने DD 214 भन्छौँ, त्यसले भनेको डिस्चार्ज अर्डर्स हो है।
ए
सो त्यसले गर्दाखेरि चाहिँ बेसिकली अब हुनु चाहिँ 8 वर्षको कमिटमेन्ट चाहिँ हुन्छ। 8 वर्षको दौरान लाइक केही भइहाल्यो भने चाहिँ बोलाउँछु है, तिमीले फेरि बोलाउँछु है यहाँ केही भयो भने, किनकि एउटा कमिटमेन्ट दिएको छु नि त।
ए ओके, कमिटमेन्ट दिएको छ।
तर 3 वर्षको मिनिमम कन्ट्र्याक्ट गरेर म निस्किन्छु है भन्दाखेरि आर्मीले अफकोर्स निस्किनु पाइन्छ भनेर भनेको छ।
ओके।
लाइक रेगुलर लाइफमा जानु सकिन्छ।
अनि तपाईँ भेटरेन हुनुपर्छ भन्ने त्यो हिन्ट पाइसके पछाडि म आर्मी हुन्छु भन्ने चाहिँ भयो, कौतूहलता आयो
अनेस्टली भन्नुपर्दाखेरि
कि अझै पनि आर्मी हुँदिनँ भन्ने थियो त्यस्तो?
म आर्मीको बारेमा मैले कहिले सोचेको पनि थिएन, कहिले बुझेको पनि थिएन, जानेको पनि थिएन, लाइक केही गरेको थिएन।
ए ट्रेनिङ पनि त्यस्तो गरेको थिएन फिजिकल है?
अनि मलाई यति मात्रै थाहा थियो कि नेपाल आर्मी छ अनि ब्रिटिस लौरे छ भन्ने कुरा थाहा थियो मलाई।
ए
किनकि म नेपालमा हुँदाखेरि जब एसएलसी दिइरहेको थिएँ त्यतिखेर मेरो साथी थियो है, एकदम वर्कआउट गर्थ्यो।
ए
ऊ चाहिँ अहिले ब्रिटिस लाउरे भइसक्यो, भएको छ ऊ पनि, लाइक स्टिल छ।
अझै पनि स्टिल? ओके।
मलाई अस्ति नै एकचोटि उसँग कुरा भएको थियो, म पनि मेरो पनि प्रोफाइलमा युनिफर्म लगाएको देख्दा उही त लाउरे भएको भनेर एउटा अचम्मको कुरा के दुवैजनालाई होइन। मै अचम्म छु होइन, तर उसले चाहिँ त्यही हो के अरे मैले उसलाई बच्चा बच्चा बेला देखेको, ऊ चाहिँ वर्कआउट गर्थ्यो, ट्रेनिङ गर्थ्यो स्कुलमा, हामी चाहिँ हल्ला सल्ला गर्ने, मस्ती गर्ने, लाइक ऊ चाहिँ तर फोकस थियो।
डुल्ने घुम्ने है?
त्यस्तो चाहिँ थिएन म, लाइक म आर्मी बन्छु भनेर चाहिँ कहिले बसेको चाहिँ थिएन।
ए ओके। अनि कसरी इनरोल हुनुभयो युएस आर्मीमा?
सो बेसिकली हो त्यो के अरे भेटरन स्ट्याटसको कुरा गर्दाखेरि चाहिँ मलाई अङ्कलले भन्दाखेरि चाहिँ मैले भने यो भेटरन स्ट्याटस चाहिँ के हो कसो हो भन्दाखेरि के अरे आर्मीमा जानुपर्छ केटा, आर्मीमा जानुपर्छ भनेर भन्यो क्या।
अब हामी त्यो पाटोमा जाउँ।
ए आर्मीमा म ग्रिन कार्ड होइन, सिटिजन पनि होइन, अँ पाउँछ र, मैले पनि पाउँछ भने अफकोर्स पाउँछ, एउटा नेपाली छ यहाँ, रिक्रुटर छ एउटा नेपाली भनेर भन्यो।
पाउँछ पाउँछ भने जस्तो। ए ओके, म कन्ट्याक्ट गराइदिउँला होइन?
अँ कन्ट्याक्ट गराइदिउँला अनि भनेर भन्यो। अनि के अरे यताउता कुरा गर्दाखेरि एउटा दाइकोबाट मैले भेटेँ। अनि हाम्रो एल्मर्समा थियो त्यतिखेर,
ए
के अरे काल्देन लामा भन्ने थियो मेरो फर्स्ट रिक्रुटर, मेरो रिक्रुटर काल्देन लामा, यहीँ काम गरिसकेको।
ओके।
अनि गएँ म भेटेँ होइन। भेट्दाखेरि उसले सोध्यो क्या लाइक के चाहन्छस्, लाइक मेन चाहिँ के हो। अनि मैले त्यही हो मेरो क्वेसन, ग्रिन कार्ड छ मसँग, पाउँछ मैले पनि गर्नु पाउँछ र भनेर। अफकोर्स पाउँछ अरे क्या।
ओके।
ल ठिकै छ। अनि के चाहियो, के गर्नु चाहिँ के खोज्यो मेन भने मलाई मेरो बुढीलाई यहाँ जसरी लिएर आउनु छ, मलाई लाइफमा के गर्नु छ, मलाई एक्साइटमेन्ट चाहियो, म आफूलाई युजलेस भए जस्तो फिल हुन्छ भनेर भने।
बोर भइसक्यो।
मलाई पढ्नु मन थियो, यस्तो थियो उस्तो थियो भनेर मैले मेरो सबै भने, भडास पोखेँ क्या होइन, मेरो रिक्रुटरलाई भडास पोखेँ। अनि उसले भन्यो ल ठिकै छ केटा, अब यस्तो यस्तो गर होइन, टेस्ट they पढ। त्यसपछि गएँ, टेस्ट दिएँ, अनि कुरासुरा भएर सबै प्रोसेस भइसक्यो मेरो। अनि क्विकसिपमा गएँ म चाँडै।
ओके।
सो मैले चुज गरेको चाहिँ कम्ब्याट जब चुज गरेँ मैले चाहिँ।
ए
सिधै हामीले त्यो बच्चा बेला फिल्म हेर्थ्यौँ नि बोर्डर, त्यहाँ सुनिल शेट्टीले यत्रो माइन लिएर त्यहाँ ट्याङ्कको मुनि जान्छ नि।
लडाइँ लडाइँ गर्ने
आर्मी भन्ने बित्तिकै हामीले त्यही सोध्छौँ नि त, हाम्रो फ्यामिली, मेरो आमाले धरी आर्मी भन्ने बित्तिकै आत्तिनु थालिसक्यो क्या
त्यही सोध्छौँ। हो, लडाइँ भिडाइमा जानुपर्ने बर्बाद छ भने जस्तो।
हो।
त्यतिखेर मैले मेरो त्यतिखेर बिहे गरिसकेको थिएँ, मैले बिहे गरेर आइसकेको थिएँ।
ए
म नेपाल पनि गएको थिएँ त्यतिखेर हल्का एकछिन बिहे गर्छु भनेर।
ए ए ए ए ओके।
बिहे गरेर आएपछि मैले त्यही भनेँ, फोन गरेर भनेँ, ल बुढी म चाहिँ आर्मी छिर्छु, के गरौँ भनेर, गर I'm with you भनेर भन्यो। त्यही हो।
ओके, तपाईँले जोइन गरिसक्नुभन्दा पहिले के के रिक्वायरमेन्ट चाहिँदो रहेछ? जस्तै फर इक्जाम्पल एकदम सरल भाषामा सम्झाउनु, म आर्मी जोइन हुन चाहन्छु, ममा के के क्वालिफिकेसन हुनुपर्छ? Height, weight, education, tell me everything.
So एकदम सिम्पल कुरामा होइन, के अरे हाइट भनेको तपाईँको 4'10" सम्म लिन्छ।
4'10" केटा?
म छोरी मान्छेहरू चाहिँ देखेको छु मैले, केटाहरू के
I mean केटाको हाइट रिक्वायरमेन्ट मिनिमम 4'10 भयो नि लिन्छ?
लाइक मिनिमम रिक्वायरमेन्ट सबै हाइटको वेभरहरू देखिरहेको हुन्छु मैले होइन। म एलिजिबल छु कि छैन, don't quote me on this, but 4'10" कि 4'11" त्यस्तै छ है।
ए ओके, let's presume होइन।
तर म चाहिँ let's presume it's like that होइन।
ओके,
मैले एकचोटि अस्ति एउटा बहिनी आएको थियो, ऊ चाहिँ हाइट छैन दाइ मेरो त्यस्तो भनेर भन्दै थियो। अनि नापेर हेर्दाखेरि पुग्छ, ठ्याक्कै पुग्छ भनेर भन्यो होइन।
पुगेको थियो है।
अब ठिकै छ, यहाँ अलिक तरिकाहरू छ होइन, तर पुग्छ भनेर भन्यो।
ओके ओके, अनि अरू अरू के के चाहिन्छ?
अरू भनेको मिनिमम रिक्वायरमेन्ट चाहिँ ग्रिन कार्ड हुनु पऱ्यो। अब जस्तै कि मलाई थाहा थिएन, अरू स्ट्यान्ड लाइक हातमा अहिले चाहिँ ग्रिन कार्ड हुनैपर्छ है।
अरू अरू स्ट्याटसले हुँदैन, ग्रिन कार्ड चाहिँ हुन पर्यो है। ओके, पहिले त स्टुडेन्टहरू पनि हुन पाउँथ्यो है,
ग्रिन कार्ड मैले सुनेको थिएँ, मैले
स्टुडेन्टहरू पनि भएर अनि त्यस पछाडि चाहिँ सिटिजनसिपतिर पनि जान्थ्यो भन्ने सुनेको थिएँ है मैले।
हो
मिल्थ्यो अरे त्यति, म सुनेको भन्दा पनि मिल्थ्यो अरे। अब चाहिँ minimum green card permanent resident चाहिँ हुनुपर्ने भन्ने रिक्वायरमेन्ट रहेछ है।
हो नि, मैले एजुकेसनमा चाहिँ मिनिमम भनेको +2 हो, नेपालको +2, यहाँको हाई स्कुल हो अरे।
एजुकेसनमा के छ? नेपालको +2? ए ओके
यहाँ जुनियर र सिनियर, सफमोर के के भन्दो रहेछ है।
ओके
सो जुनियर र सिनियर भनेको 11 र 12 भन्दो रहेछ।
ओके। अनि हेल्थ इस्युहरू पनि चेक गर्छ?
सो बेसिकली त्यो हेल्थ इस्युमा बेसिकली त्यस्तो क्रेजी हुनु भएन, अब औषधिहरू डिप्रेसनकोहरू खानु भएन, किनकि अब
ओके, कुनै मेडिकेसन हुनु भएन?
लाइक त्यस्तो भए पनि आफ्नो रिक्रुटरलाई भन्नु पऱ्यो, लाइक
मलाई यो इस्यु छ भनेर।
मैले यस्तो यस्तो खान्छु, मैले यस्तो, लाइक जब आफू मौकामा आउँछ होइन, ल ब्रो मलाई छिर्नु पऱ्यो आर्मी, कसरी हुन्छ, मलाई A to Z साँचो बोल्नु पऱ्यो, सबै भन्नु पऱ्यो। आफूले जति इन्फर्मेसन मलाई दिन्छ त्यही अनुसारको हाम्रो रिक्रुटरको काम चाहिँ हामीले इभ्यालुएट भन्नाले पनि हामीले कसरी केही अब्सटिकल आयो भने कसरी त्यसलाई पार गर्ने, ह्यान्डल गर्ने, अब एउटा टार्गेट आयो भने कसरी सुट गर्ने भन्ने कुरा हो मेन चाहिँ।
त्यही अनुसारको इभ्यालुएट गर्ने, ह्यान्डल गर्ने। ओके
सबै कुरा थाहा चाहिँ हुनुपर्छ हामीलाई होइन, त्यही अनुसारको हामी कसरी बढ्ने अगाडि भनेर हामी पनि भन्न सक्छौँ, हेल्प गर्न सक्छौँ।
ओके, फर्स्टमा एक्टिभको कुरा गरौँ। एक्टिभ आर्मी भइसके पछाडि ट्रेनिङ कति महिना गर्नुपर्छ? ल तपाईँ इनरोल हुनुभयो, पास आउट पनि गर्नुभयो, हासभाब इक्जाम हुन्छ है?
सो तिनवटा सिम्पल स्टेप भनिदिन्छु म त्यसमा चाहिँ प्रोसेसको चाहिँ।
ओके
यो धेरै अब मान्छेहरूले सोद्धाखेरि प्रोसेस के हो, प्रोसेस के हो भन्छ, मान्छेहरूले बेनिफिट्सहरू के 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 हाल्दै लम्बाइदिन्छ क्या।
लम्बाइदिन्छ।
तर एउटा सिम्पल शब्दमा भन्नुपर्दाखेरि तिन स्टेप मात्रै हो।
के हो?
सो फर्स्ट स्टेप भनेको टेस्ट हो है, एसभ्याब पास गर्नु पऱ्यो।
Exam, okay.
So एसभ्याब होइन, एसभ्याब भनेको चाहिँ तपाईँको arm services vocational aptitude battery test.
Vocational aptitude battery, okay
So basically यो चाहिँ हाई स्कुल लेभलको मिनिमम रिक्वायरमेन्ट किन भन्दाखेरि म्याथ र इङ्ग्लिस हाई स्कुल लेभलको आउँछ क्या।
ओके.
हामीले बेस लेभलमा जुन चाहिँ पढेको थियौँ नि त्यो 9-10, हाम्रो 9-10को, हाम्रो पालाको 9-10 नेपाली, यहाँलाई चाहिँ +2मा त हामीले एउटा मेजर लिएर हिँड्छौँ नि त, तर यहाँ चाहिँ हाई स्कुलमा पनि
हो,
के अरे म्याथहरू एकदम इम्पोर्टेन्स दिँदो रहेछ। सो बेसिकली त्यही कुरा हो।
ए ओके
त्यसलाई
ओके, एउटा टेस्ट, तिनवटामा एउटा सिम्पल एउटा टेस्ट भयो।
फर्स्ट step test भयो है।
Okay, second सेकेन्ड
सेकेन्ड स्टेप चाहिँ फिजिकल हो।
ओके.
फिजिकल भन्दाखेरि जो पनि कन्फ्युज खाइदिने, ओहो दाइ कति दौडिनुपर्छ, म कति पुसअप गर्नुपर्छ, पुसअप त म हानिदिन्छु त, म त हानिदिन्छु त भनेर आउँछ होइन।
ए
अनि मैले भन्छु त्यस्तो केही होइन, फिजिकल भनेको फुल मेडिकल भन्छ, फुल बडी चेकअप हो।
ए
त्यो चाहिँ त्यतिखेर हो कि आफ्नो रिक्रुटरले केही कुरा ढाँट्नु भएन, त्यो अनुसारको हामीले पनि के हुन्छ कसो हुन्छ भनेर हामीले कसरी हेल्प गर्नु सकिन्छ, किनकि डिस्क्वालिफाई गर्ने हामीले होइन, भित्र मेडिकलले हो, केही प्रब्लम भेटाइहाल्यो भने।
ओके।
अनि लास्ट र फाइनल स्टेप भनेको कन्ट्र्याक्ट साइन गर्ने अनि बेसिक ट्रेनिङको लागि सिपको लागि रेडी हुने अनि जाने।
कति महिना ट्रेनिङ गर्नुपर्छ बेसिक?
सो बेसिक ट्रेनिङ अहिले 2.5 महिना छ।
के के गर्नुपर्छ बेसिक ट्रेनिङ गर्दाखेरि? मलाई एउटा कुनै मुमेन्ट भन्नु, एकदमै क्रुसियल मुमेन्ट, जुन मुमेन्टले गर्दाखेरि ह्या म त अगाडि बढ्न सक्दिनँ, लाइक हुन्छ नि it's not for me होइन, I cannot do any more भने जस्तो, त्यस्तो कुनै मुमेन्ट आयो
त्यस्तो मुमेन्टहरू चाहिँ
त्यही
धेरै धेरैचोटि आयो भनौँ न, 2.5 महिनाको दौरानमा धेरैचोटि आयो, किनकि मैले त कम्ब्याट चुज गरेको थिएँ।
2.5 महिनाको दौडानमा? ओके।
मैले चाहिँ पुरै हाम्रो यो पब्जीमा जस्तो टिमहरू बनाएर जानुपर्ने इन्फेन्ट्री चुज गरेको थिएँ है। मैले फर्स्ट टाइम वेपन देख्दाखेरि ओहो जिन्दगीमा कहिले नदेखेको है मैले, फेरि मैले फिल्महरूमा, तर आफूले छुनु पाउँदाखेरि यहाँको बच्चाहरू, यहाँ हुर्केको बच्चाहरू चाहिँ पहिल्यैदेखि यिनीहरूले सुटिङ रेन्जमा लाँदो रहेछ।
वाउ। ए ट्रेनिङ दिँदो रहेछ, एउटा कल्चर टाइपको।
यिनीहरूको चाहिँ पेरेन्ट्सहरूले यिनीहरूको कल्चरै हो, यिनीहरूको एउटा गन हुनुपर्छ भनेर हन्टिङ जान्छ।
ओके, जान्नुपर्छ।
तर आफू फर्स्ट टाइम हेर्दाखेरि म सबसे खुसी क्या त्यहाँ फर्मेसनमा छुनु पाउँदाखेरि क्या, सबसे अनुहार मेरो पो उज्यालो क्या, ओहो।
ए उज्यालो पाएँ भनेर।
तर क्रुसियल मोमेन्ट्सहरूमा चाहिँ भन्दाखेरि मैले हाम्रो रक हुन्छ क्या, रक मार्च भन्छौँ।
अनि
सो बेसिकली तपाईँको 45 pounds dry weight, 35 pounds to 45 pounds होइन ड्राई वेट। अब यहाँ पाउन्ड्स यता केजीमा भन्नुपर्दाखेरि यस्तै 15, त्यस्तै 15-16, अनि पानी सानी हालेर 20 केजी नै हुन्थ्यो होला।
15, 16, 17। ओके। ए
सो हामी डिस्टेन्स चाहिँ 12 माइल जानुपर्छ है भन्छ फेरि है। 12 माइल ठिकै छ, 12 माइल त हो भनेर सोच्थेँ होइन। ओहो फेरि एउटा अर्को कुरा चाहिँ त्यतिखेर चाहिँ आफू छु 5'2" होइन, मेरो छेउछाउमा छ सब लम्बुहरू, तिनीहरूलाई त पार्कमा मजाले ब्याग लाएर हिँडे जस्तो क्या, स्ट्रोल हाने जस्तो, आफू चाहिँ यहाँ पुरै यहाँ जगिङ हानिरहेको छु क्या, छेउमा जगिङ हानेर दौडिरहेको छु।
दौडिरहेछ,
अब फर्मेसनमा बसिराखै बसिराखै भनेर भन्थ्यो, गिभअप गर्नुहुन्न है भनेर।
भेट्नु पऱ्यो नि त है। हो नि।
कहाँ आइपुग्यो यार, के कुन दिन के सोचेर त यहाँ आइपुगेछ भनेर दिमागमा आउने।
जोइन गरेछु। आउँथ्यो।
फेरि यता हेर्छु उसलाई पनि त्यस्तै प्रब्लम भइरहेछ क्या मेरो साइडमा, मेरो
ए ऊ पनि हस्याङ फस्याङ गरिरहेछ। ओके,
ब्याटल बडी भन्छौँ आर्मीमा चाहिँ, साइडमा हेऱ्यो ऊ पनि हस्याङ फस्याङ, यता पनि हस्याङ फस्याङ, फेरि सब त्यहाँ अब चेतिरहेछ भनौँ न, म मात्रै एक्लै दुःख पाइरहेछ, सबले पाइरहेछ होइन।
सब हसल गरिरहेछ है, चेतिरहेछ। उनीहरूको अनुहार हेरेर अलिकति जोस आयो।
अलिकति अलिक जोस आयो, ढुक्क भयो। अनि प्लस आफूलाई कन्सटेन्टली रिमाइन्ड गरिरहेको थिएँ क्या, किन आएको त तँ, किन आएको त, किन चाहिँ तेरो मेन गोल के हो भनेर आफूलाई भित्रबाट मोटिभेट गरिराख्नु पर्दो रहेछ।
ए ओके। ए
किनकि सिकाउँछ क्या आर्मीमा पनि,
सेल्फ मोटिभेटेड।
के अरे जिउभन्दा अगाडि माइन्डले गिभअप गर्छ अरे क्या।
ए
माइन्डलाई त्यही भएर एकदम स्ट्रङ बनाइराख्नुपर्छ। यो सब ट्रेनिङ त्यसकै लागि हो, एउटा डिसिप्लिन कसरी हुने होइन, एउटा नेभर गिभअप भन्ने एटिट्युड हुनुपर्छ भन्ने कुराहरू, लाइक सही सही कुराहरू चाहिँ अब सिकाउँछ भनौँ न।
ओके Okay okay. त्यति बेला चाहिँ छोडौँ छोडौँ जस्तो पनि हुँदो रहेछ है।
डेफिनेटली।
2.5 महिना पछाडि के हुन्छ तपाईँ, मतलब त्यो हुन्छ नि अब कुनै ठाउँमा पोस्टिङको लागि जानुपर्ने कि के हुन्छ त्यस पछाडि?
सो यो चाहिँ 2.5 महिनाको बेसिक ट्रेनिङ पछि युजली तपाईँको एआइटी भन्छौँ, एडभान्स इन्डिभिजुअल ट्रेनिङ भन्छौँ।
एआइटी भन्नाले? ओके।
त्यो चाहिँ आफूले जे जब चुज गरेको छ त्यो जबको लागि ट्रेनिङ, एडिसनल ट्रेनिङ गर्नु जाने। बेसिक ट्रेनिङमा चाहिँ तपाईँलाई डिसिप्लिन, तपाईँको बडीलाई, सिभिलियनलाई, सिभिलियन पार्ट जुन चाहिँ छ नि, आफ्नो आनी बानी त्यो हटाएर पुरै आर्मीको डिसिप्लिन स्ट्यान्डर्ड्सहरू के हो भनेर त्यसको लागि हो बेसिक ट्रेनिङ।
त्यसलाई हटाउने।
सुटिङ गर्नु पाइन्छ, ए त्यहाँ राउन्डका राउन्ड हान्नु पाइन्छ होइन।
सबभन्दा डेन्जर हतियार कुन चाहिँ थियो तपाईँले सुट गरेको?
मेरो अहिलेको 6 वर्षको करियरमा मैले गरेको 50 क्याल र कार्ल गुस्ताफ भन्ने छ।
Carl
Carl Gustaf.
Gustaf. ए ओके। तपाईँले कति मतलब त्यो कति राउन्डसम्म हुन्छ त्यो एकचोटि ट्रिगर दबायो भने कति राउन्डसम्म त्यसले हान्न सक्छ, सुट गर्न सक्छ?
सो 50 क्यालिबर भन्छौँ होइन, त्यो चाहिँ अटोमेटिक मेसिन गन हो है।
ए
त्यो चाहिँ तपाईँको पुरै, म चाहिँ प्रिभियसली एउटा स्ट्राइकर युनिटमा थिएँ। स्ट्राइकर भन्नाले तपाईँको ठुलो ट्याङ्क जस्तो तर चक्का भएको क्या।
ए तपाईँ त्यसमै बसेर अपरेट गर्ने? ओके।
भित्र म गनर थिएँ, गनर र के अरे भेहिकल कमान्डर भन्छौँ, मेरो ड्राइभर थियो। सो बेसिकली त्यहाँ चाहिँ अब हामी प्र्याक्टिस गर्नु, ट्रेनिङ चाहिँ कन्सटेन्टली भएको भइ हुन्छ है। फेरि कम्ब्याट जबमा चाहिँ घर चाहिँ अब कहिलेकाहीँ अनुहार यसो देखायो के छ, त्यसपछि ट्रेनिङ।
भने सिद्धि है, त्यस्तो हुन्छ है।
तपाईँको जुन चाहिँ अब ब्याक प्याक हुन्छ नि, हामीले रक भन्छौँ क्या त्यसलाई, मेरो चाहिँ जहिले प्याक रेडी टु गो भने जस्तो क्या।
ए ए
त्यसरी ट्रेनिङ गर्नुपर्छ र ready to deploy right now भन्ने कुरा हुन्छ क्या। सो
डिप्लोय भन्नाले तपाईँ देश बाहिर जानुभयो?
म डिप्लोइमेन्ट चाहिँ जानु मन थियो तर जानु पाएन।
जानु भएन।
म बाहिर गएको भनेको साउथ कोरिया चाहिँ रोटेसनमा चाहिँ गएको छु।
ए के गर्नु पर्थ्यो त्यसमा?
सो रोटेसनमा साउथ कोरिया।
त्यो सिफ्ट दिने, जस्तै अब पहिले त्यहीँ भएकोलाई चाहिँ एउटा हुन्छ नि
सो कस्तो हुन्छ, रिप्लेसमेन्ट हो, तपाईँको 9 9 9 9 महिनाको लागि बाहिर पठाउँछ है।
रिप्लेसमेन्ट टाइपको। ओके ओके
तपाईँको let's चाहिँ ब्रोले 9 महिना गऱ्यो है, अनि 9 महिनापछि घर त आउनु पऱ्यो नि फर्केर फ्यामिलीसँग, अनि ल है म पालि दिन्छु है भनेर मेरो युनिट आयो दिएर।
ओके।
अब मेन भनेको त्यहाँ नर्ससँग रेडी भइराख्नु है भनेर, तर हामी चाहिँ ट्रेनिङ गर्थ्यौँ, ट्रेनिङ गऱ्यो, त्यहाँ पनि गर्ने त्यही हो, ट्रेनिङ गऱ्यो।
रिजर्भ र एक्टिभको ट्रेनिङ सेम हो?
बेसिक ट्रेनिङ र एआइटी चाहिँ सेमै हो सँगै।
सेम हो है। रिजर्भले अनि एक्टिभली काम गर्नु पर्दैन?
रिजर्भले चाहिँ तपाईँको रिजर्भ भनेको चाहिँ पार्ट टाइम जब हो, महिनामा एउटा विकेन्ड मात्रै हो, अनि समरमा 2 हप्ता हो,
ओके। महिनामा कति दिन हुन्छ? समरमा 2 हप्ता भन्नाले 14 दिन, अनि अघि पछि चाहिँ एउटा विकेन्ड भन्नाले कति, 7 दिन?
14 दिन।
होइन होइन, यो एक दिन
ए एउटा weekend, so Saturday and Sunday 2 दिन
Sunday. Okay, so महिनामा 2 दिन मात्रै, त्यसको पनि स्यालेरी दिन्छ?
दिन्छ।
ओके।
त्यसको 400 चान्चुन जति आउँछ।
ए अनि एक्टिभ ड्युटीको स्यालेरी कति छ अहिले?
So starting salary as a private भन्यो भने 2300।
तपाईँको कति छ? स्टाफ सार्जेन्ट
मेरो अहिले बेस स्यालेरी मात्रै मेरो 4000।
4000 आउँछ है महिनामा, ट्याक्स काटेर?
हजुर, 4000 चाहन्छु। ट्याक्स स्याक्स काटेर।
हाउसिङ अलाउन्स पनि पाउनुहुन्छ।
हाउसिङ अलाउन्स त्यसको माथि पाउँछु मैले।
तपाईँले घर किन्दा डाउन पेमेन्ट केही गर्नुपर्छ as an active duty army?
so यो अर्को कुरा चाहिँ यो बेनिफिटको कुरा हो है।
ओके, बेनिफिटको कुरा गरौँ न, के के छ?
यो चाहिँ भिए लोन भन्छौँ हामी आर्मीमा, भिए लोन है।
भिए लोन। ओके।
यो चाहिँ तपाईँको फेडरल लोन हो है, यो चाहिँ फेडरलले ब्याकअप गरेको लोन हो भन्छौँ है।
ए ओके।
यही लोनले मैले कोलोराडोमा नि घर किनेको छु।
भिए लोनबाट तपाईँले कोलोराडोमा घर लिनुभएको छ, डाउन पेमेन्ट गर्नु पर्यो?
कोलोराडोमा घर किनेँ हो, Zero zero Interest मेरो त्यतिखेर ठ्याक्कै 2021मा किने 2.25,
Zero interest. वाउ, मतलब अब म त सिभिलियन भएँ होइन, एउटा अब हुन्छ नि एज अ सिभिलियन मैले अब अहिले 6 to 8% interest तिर्नुपर्छ यदि I'm going to buy a house होइन।
त्यतिखेर लटरी नै पऱ्यो भनौँ न। हजुर।
तर म इनकेस म चाहिँ एक्टिभ ड्युटी मिलिट्रीमा भएको भए कति पर्सेन्ट तिर्नु पर्थ्यो होला?
सो अहिले चलिरहेको रेट जुन चाहिँ भनौँ नि 6 पोइन्ट त्यस्तो छ।
6देखि 8।
अहिले मलाई भेटरेन्स के अरे भेटरेन्स भिए लोनबाट इन्ट्रेस्ट रेट चाहिँ 6.2 त्यस्तोमा दिन्छु भनिरहेको छ।
तपाईँले मल्टिपल हाउस किन्न सक्नुहुन्छ?
डेफिनेटली म खोज्दैछु अहिले एउटा घर।
Same opportunity, zero down payment, applies same condition.
Definitely like you can use your VA loan Multiple times.
Wow, मतलब घर मात्रै हो कि गाडी पनि त्यही कन्डिसन एप्लाई हुन्छ?
क्याच यति मात्रै हो कि गाडी चाहिँ हुँदैन।
गाडीमा डाउन पेमेन्ट गर्नुपर्छ?
गाडीमा चाहिँ लाइक एउटा नर्मल सिभिलियन जस्तै हो गाडी त है।
ए ओके, घरमा चाहिँ त्यो सरकारले दिएको एउटा सुविधा।
घर चाहिँ हो लाइक त्यो चाहिँ नर्मल मान्छेहरूले होइन कति टाइम लागेपछि बल्ल ल एउटा घर आँटौँ न भनेर भन्छ नि, तर सर्भिस मेम्बरहरूले चाहिँ घर आँट्छस्, अँ आँट।
एनी टाइम है। Okay okay.
तर त्यहाँ धेरै कुराहरू हुन्छ होइन, लाइक रियल्टर भेट्नु पऱ्यो, अप्रुभ हुनु पऱ्यो, लाइक तपाईँको फुल भिएले ब्याकअप गरेको भन्नेको मतलब तपाईँको गभर्मेन्टले लाइक एउटा स्ट्यान्डर्ड राखेको छ क्या।
क्रेडिट स्कोरले म्याटर गर्छ?
म्याटर गर्दैन, गर्दैन,
गर्दैन है। मतलब त्यो लोन पास होला नहोला भन्ने त्यसको टेन्सनै भएन।
त्यस्तो चाहिँ हुँदैन। लाइक मैले मेरो क्रेडिट स्कोर राम्रै छ है, तर मैले क्रेडिट स्कोर नराम्रो भएकोहरू पनि
गरिरहेको छ है।
गरिरहेको देखेको छु।
ए okay okay.
Like under 600 छ भने नि स्टिल जसो तसो केटाहरूले गरिरहेछ, सोल्जरहरूले।
हाउसिङ अलाउन्स भन्नुभयो, जस्तै अब अपार्टमेन्टमा म बसेको छु, मेरो अपार्टमेन्टको रेन्ट अहिले let's say $3,000 छ भने कति कभर गर्छ त्यसले?
सो हाउसिङ अलाउन्स चाहिँ मेनली फोकस हुने भनेको जिप कोड अनुसार हो।
न्युयोर्कमा
न्युयोर्कमा चाहिँ 5,000 छ,
मेरो 3,000 छ भने 5,000 मैले पाउँछु, बचेको 200 के 2,000 के हुन्छ?
पाउँछ। जेसुकै गर bro, like you can do whatever you want.
I can spend really?
Yes, it's yours, it's yours.
So we are receiving $5,000.
किनकि कस्ट अफ लिभिङ हाई छ नि त।
Wow, that's amazing, bro. I'm gonna live in Manhattan. Let's do it. I'm so excited.
Definitely bro, definitely.
Wow.
के अरे कस्तो हुन्छ भने जिप कोड है, सिन्स न्युयोर्क एकदम हाई छ नि त, एक्सपेन्सिभ छ यहाँ होइन, कस्ट अफ लिभिङ हाई छ भनेर बेसिक हाउसिङ अलाउन्स चाहिँ
ट्राभलमा पनि सुविधा हुन्छ?
ट्राभलमा टिकेटिङमा चाहिँ I would say ticketing भन्दा नि जुन चाहिँ हामी लाइन बस्नुपर्छ नि, लाइन बस्नु पर्दैन।
टिकटिङमा? कहाँ के को लाइन मतलब?
जुन चाहिँ त्यो चेक इन लाइन हुन्छ,
तपाईँहरू सिधै आफ्नो सर्टकट जान मिल्यो?
सिधै। अनि फर्स्टमा इन्ट्री पनि मैले जुनै टिकट काटेँ पनि क्या, मैले सस्तो first class, business class, no
ए, it doesn't matter like either it's business class, first class होइन, it doesn't matter.
no,
ओ, त्यो लेनलाई चाहिँ स्किप गर्न पाइयो है।
तिनीहरूले सुरुमै अनाउन्स गर्छ लाइक इजिली ब्रो। म र मेरो बुढी लाइक अफकोर्स ब्रो हो, like veterans, active duty soldiers भनेर भन्छ।
त्यस्तो प्रायोरिटी राइज हुन्छ, त्यस्तो प्रायोरिटी दिन्छ है। What do you think होइन, US Army is like considered as top military in the world. What makes US Army top of the world? के लाग्छ तपाईँलाई?
मलाई चाहिँ युएस आर्मीको कल्चर भनौँ, एउटा वे अफ लाइफ, यो प्रायः जसो हामीले मैले
त्यो त लिभिङ भयो, जस्तै अब हुन्छ नि एज इक्विपमेन्ट वाइज अथवा As a power हुन्छ नि, युएस आर्मी एकदमै टपमा किन छ, के के कारणले होला?
equipment, yes. सो बेसिकली भन्नुपर्दाखेरि एउटा फाइटिङ स्पिरिट छ सोल्जरहरूमा है, डेफिनेटली स्वैग, लाइक एउटा अब म कम्ब्याटमा हो भनेर ममा नि एउटा घमण्ड चाहिँ छ भनौँ है, एउटा घमण्डीपन छ।
स्वैग छ है युएस आर्मी भनेपछि जोस जाँगर आउँछ है त्यत्तिकै,
जब म त्यो इन्भाइरोमेन्टमा म त्यो घमण्डी छु भनौँ न, लाइक वार जोन पऱ्यो के भयो भनेर, लाइक मलाई जबसम्म मेरो इक्विपमेन्ट मलाई राम्ररी चलाउन आउँछ, लाइक जसरी ब्रोले अब राम्ररी इक्विपमेन्टहरू सेटअप गर्छ नि, त्यस्तै मलाई मेरो वेपनहरू मैले चिनेको छु, मलाई चलाउन आउँछ भने ब्रो म जस्तो घमण्डी कोही छैन।
वारमा गयो भने त्यत्तिकै जोस आउँछ है। ओके, yes, you know better your things भने जस्तो।
Like the army will make you proficient है, वारियर टास्क एन्ड ड्रिल्स भनेर भन्छ क्या हो।
इफिसियन्ट
Definitely proficient, efficient, you will be the professional क्या, weapon wise, tactic wise है।
weapon wise, वा
किनकि युएस आर्मीको चाहिँ हिस्ट्रीदेखि नै हामी कसो भने यो मोडिफाई हुँदै ट्याक्टिकहरू मोडिफाई हो बेसिकली
अपग्रेडेड हुँदै या जस्तै अब भियतनाम वारहरू, भियतनाम त एउटा जङ्गल टेरिटोरी हो नि त, त्यसमा चाहिँ युएस आर्मीले त्यति राम्रो पर्फर्मेन्स गर्न सक्दैन नि, के कारणले होला?
हो। सो त्यो त्यति बेलाको, अहिले त बबाल।
सक्छ अहिले ट्र्याक गर्न सक्छ?
त्यो के इक्विपमेन्ट हुन्छ त्यस्तो, जस्तै जङ्गलभित्र भएकोलाई पनि ट्र्याक गर्न सक्ने त्यस्तो कुनै इक्विपमेन्टहरू?
लाइक अहिले जमाना एकदम एडभान्स भइसकेको छ होइन, युएभीहरू टन्नै छ है, इन्फ्रारेड्स लाइक मैले धरी युज गरेको छु।
इन्फ्रारेड। वा,
हामीले नाइट अपरेसन्सहरू गर्दाखेरि, नाइट मिसन्सहरू गर्दाखेरि।
कुनै वारमा जानुभएको छ?
म वारमा गएको छुइनँ।
त्यसरी जम्काभेट लडाइँ भएको छैन है?
लाइक ट्रेनिङ वाइज हाम्रो पुरै गनमा ऊ के अरे ट्याक्टिकल मिसन गर्दाखेरि लाइक रियल लाइफ एनिमीहरू जस्तो नि सोल्जरहरू बन्थ्यो।
त्यो ट्याक्टिकल त्यस्तो सिक्दा त
सो तिनीहरू चाहिँ अफ फोर भन्थ्यौँ, हामी चाहिँ पुरै मिसन गर्ने मान्छे।
ए ए ओके।
त्यस्तो गर्दाखेरि ब्ल्याक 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 हानेको चाहिँ छु होइन, लाइक it's
तर रियली इनिमीसँग चाहिँ त्यसरी भेट भएको छैन है?
त्यस्तो चाहिँ त्यस्तो चाहिँ छ।
त्यस्तो अपर्च्युनिटी आएको छैन है?
त्यस्तो अपर्च्युनिटी आउँदा आउँदा मिस भएको छ कोलोराडोमा।
ए है, कहाँ कहाँ कसरी?
सो म कोलोराडोमा थिएँ योभन्दा अगाडि फोर्ट कार्सनमा।
ओके।
म ठ्याक्कै त्यतिखेर स्पेसलिस्ट थिएँ E4। अनि
तपाईँको E4मा तपाईँको अन्डरमा कतिजना हुन्छ?
E4 भनेको तपाईँको सिनियर के अरे next in line to be a sergeant भने जस्तो हुन्छ।
Okay okay okay.
So सबसे एक्सपिरियन्स टिममा को हो?
E4 E4.
sergeant पछि E4 हो।
Okay
सार्जेन्टले E4लाई आफ्नो राइट ह्यान्ड म्यान बनाउँछ, किनकि त्यसलाई सिकाउनु पऱ्यो।
okay okay.
यहाँ चाहिँ कस्तो छ भने लाइक अनदर थिङ, किन army, US army the most lethal US वर्ल्डमा युएस आर्मी भनेपछि किन भन्दाखेरि हामी हाम्रो नेक्स्टलाई ट्रेन गर्छौँ क्या, अझै मभन्दा बेटर who भनेर क्या होइन,
You mean better leadership.
Better leadership हुनुपर्छ भनेर।
अनि के भयो कोलोराडोमा?
सो कोलोराडोमा चाहिँ म भर्खर बोर्ड सकेर, सार्जेन्टको लागि बोर्ड सकेर प्रमोसन स्ट्याटस पाएर म कोलोराडो आएको थिएँ। अनि डिप्लोइमेन्टमा गएको रहेछ मेरो युनिट त्यतिखेर। यिनीहरू इराक हो कि कता गएको रहेछ, सबजना छैन है। म चाहिँ रेयर डी भन्छौँ, रेयर डिफेन्स भन्छौँ होइन, चाहिँ बसिरहेको थिएँ। अनि ओए 2 महिनाको लागि भयो भने जान्छ कोही, जान्छ कोही भनेर, ओ म जान्छु म जान्छु भनेर भनेको। अनि तर ठ्याक्कै त्यतिखेर म चाहिँ मेरो लिडरसिप स्कुलको लागि जानुपर्ने भएको थियो क्या, बेसिक लिडर कोर्स भन्छौँ, त्यसपछि चाहिँ सार्जेन्ट हुनु पाइन्छ।
इराक। ओके। ए ओके।
अनि त्यसको लागि जानुपर्ने मिस भयो।
मिस भयो।
म त्यहाँ जान्दिनँ, म यहाँ जान्छु भन्दाखेरि चाहिने तिनीहरूलाई फेरि स्पेसलिस्ट होइन अरे, म चाहिँ लिडरसिप पोजिसनमा भइसकेँ नि त, के अरे PFC private first class चाहियो भन्ने कुरा गऱ्यो। अनि
एउटा सिचुएसनल क्वेसन, नेपालमा के छ भने आर्मी कल्चर, एउटा कुनै टप ऱ्याङ्कको आर्मीको घरमा कुनै फङ्सन छ, बिहे बारी पूजापाठ अथवा घर बनाउँदैछ, उसले नयाँ घर बनाउँदैछ भने आफ्नो जवानहरूलाई त्यो काममा लगाइरहेको हुन्छ कि, त्यस्तो कल्चर युएस आर्मीमा हुन्छ कि हुँदैन?
ओ my God, त्यस्तो चाहिँ हुँदै हुँदैन, जिरो।
जिरो।
त्यस्तो चाहिँ मैले पनि सुनेको छु, हाम्रो नेपाल आर्मी अथवा इन्डियन आर्मीमा पनि लाइक उसको जवान, उसको सोल्जर भनौँ न, सोल्जर ओए यो सपिङ गरेर घरमा लगेर जा है, तरकारी पुऱ्याइदे, म्याडमलाई गाडी लिएर जा, यता सपिङ गराइदे।
तरकारी पुर्याइदिए।
ब्रो त्यस्तो हुँदैन यार युएस आर्मीमा। लाइक
त्यस्तो कल्चर किन होला? त्यस्तो कल्चरलाई तपाईँको ओपिनियनमा के भन्न चाहनुहुन्छ?
म चाहिँ I think toxic leadership भन्छु म त्यसलाई चाहिँ, लाइक स्ट्रेट अप होइन, किनकि उसले वर्दी होइन युनिफर्म लाएको के को लागि होइन, देशको लागि लगायो नि त, मैले उसको सिनियरको लागि त लगाएको होइन, म उसको काम गर्ने त होइन, उसले मलाई ट्रेन गर्नुपर्ने हो होइन।
ओके, वर्दी। ओके, देश रक्षाको लागि हो, घरको काम गर्नलाई लागेको त होइन। ओके, नयाँ कुरा सिकाउनु पर्ने।
नयाँ कुरो लाइक उसले कसरी ऊ त्यो ऱ्याङ्कमा पुग्यो, उसले पनि भन्नु पऱ्यो होइन, मै माथि बसिरहेको छु, म बस हुन्छु सधैँभरि भनेर जस्तो हुन्छ नि, त्यस्तो चाहिँ युएस आर्मीमा चाहिँ हुँदैन। लाइक भने नि, we train our next leader to be better more than us.
To be better.
यो चाहिँ एउटा त्यो पार्ट चाहिँ एकदम राम्रो लाग्छ क्या लिडरसिप पोजिसनमा।
ट्रेनिङको बखतमा गाली कतिको खाइन्छ?
गाली ओहो
पिटाइ खाइन्छ?
पिटाइ चाहिँ यहाँ छुनु पाइँदैन है, हात उठाउँदैन, तर गोज्छ रे, गोज्छ
ए हात उठाउँदैन है? नेपालमा लाताले हान्छ रे, बुटले हान्छ रे घामट भन्दै, त्यस्तो हुँदैन यहाँ।
त्यस्तो यहाँ चाहिँ हुँदैन होइन, हातै हाल्दैन, तर बोलीले नै
ओके।
मार्छ है।
बोलीले नै मान्छेलाई रुवाइदिन्छ।
ओ my God, पुरै थर्काउँछ है, छोडौँ जस्तो हुन्छ होला।
basic ट्रेनिङमा मैले नि देखेको छु मैले, कतिजनाले छोडेको पनि छ, भागेको पनि छ बेसिक ट्रेनिङबाट।
त्यही बेसिक ट्रेनिङमै त्यो अब हुन्छ नि, अब ड्युरिङ that अब कति 1, 2 and half months होइन, सहन गाह्रो भएर छोडेको पनि छ है।
2.5 months हो। मैले एउटा सिचुएसन थियो, ड्रिल सार्जेन्ट फिमेल पनि छ कि है, हाम्रोमा फिमेल ड्रिल सार्जेन्ट पनि हुन्छ, मेल ड्रिल सार्जेन्ट पनि हुन्छ।
ओके। ओ
लाइक जस्तो कि म एउटा रिक्रुटर भएँ, मेरो काम एप्लिकेन्ट होइन, नेक्स्ट सोल्जर है, नेक्स्ट फ्युचर सोल्जरको लागि मैले मान्छेहरू छान्ने, हेल्प गर्ने होइन। ड्रिल सार्जेन्टको काम भनेको चाहिँ तिनीहरूले ट्रेन गर्ने है, तिनीहरूले ट्रेन गर्ने, मैले पठाउने, तिनीहरूले ट्रेन गर्ने।
ए अनि के त्यस्तो के सिचुएसन थियो?
सो ड्रिल सार्जेन्ट भनेको एकदम रिसालु होइन। मैले एक दुईवटा भिडियो देखेको थिएँ, हेरेको थिएँ बेसिक ट्रेनिङमा जानुभन्दा अगाडि।
ओके ओके, अगाडि, ओके,
अनि आयो क्या, अनि पहिल्यैदेखि लागेको बानी है, like it was an honest mistake है। मैले चाहिँ यस म्याम भनेको क्या, यस म्याम भनेको फिमेल ड्रिल सार्जेन्ट थियो।
ओके।
मेरो फिमेल ड्रिल सार्जेन्ट रिसाएर क्या, अनुहार रातो भएर क्या, मेरो मुखमा आएर क्या, मेरो मुखमा आएर do you think I look like a ma'am do you भनेर, my first name is drill, last name sergeant रे ओ भनेर त्यहाँ होइन।
गाली गर्यो? त्यति बेलै मन त छिया छिया भयो होला है।
अब तर्सायो नि, मलाई त हाँस उठिरहेको थियो क्या। लाइक मेरो experience as a Nepali basic ट्रेनिङमा मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि होस्टेल बसेको हो नि त म त, प्लस हामी नेपालीहरू गाउँघर उकालो ओह्रालो दुःख भनेको अब पचाउँछ नि त्यति त।
पचाउँछ है मजाले।
यहाँको बच्चाहरू चाहिँ ओभर प्रिभिलेज हुन्छ है। हुनु पनि म सँगसँगै सबसे ठुलो मै त थियो होला त्यतिखेर है।
तपाईँले अब यो भिडियो जसले हेर्दै हुनुहुन्छ, कति वर्षदेखि कति वर्षसम्मको चाहिँ जोइन गर्न पाउँछ US army?
So basically US army 17 वर्षदेखि 42सम्म,
17 to 42 years, between that age anybody can join army.
40 years old हो।
तपाईँले त्यो उमेर समूहको मान्छेलाई के सल्लाह दिन चाहनुहुन्छ आर्मी जोइन हुँदाखेरि? गुड, अग्ली, ब्याड के के छ त्यो कुराहरू भनिदिनुहोस् न। मतलब ल ठिक छ, अब कोही मान्छे जोइन हुन चाह्यो, म चाहिँ जोइन हुन चाहेँ त कसरी एप्रोच गर्ने? स्टेपको बारेमा त हामीले सुनिसक्यौँ, कसरी एप्रोच गर्न सकिन्छ, कसलाई भेट्न सकिन्छ, त्यसको एउटा हुन्छ नि एउटा वे अफ हुन्छ नि त्यो अब स्टेप, त्यो भनिदिनुहोस् न।
सो बेसिकली आर्मी भिड्नु मन छ भने अप्रोच गर्दा हुन्छ स्ट्रेट आफ्नो नजिकको रिक्रुटिङ स्टेसनमा।
लेट चाहिँ तपाईँ अहिले स्टाफ सार्जेन्ट भनेपछि तपाईँले चाहिँ अहिले रिक्रुटरको काम गर्नुहुन्छ होइन? कसरी एप्रोच गर्ने तपाईँलाई चाहिँ कसरी गर्ने?
मलाई फेसबुकमा मैले पोस्टरहरू राखिरहेको हुन्छु, मेरो बिजनेस कार्डहरू, तामाङ प्रज्वल भनेर छ है।
के नाम छ? रिप्लाई गर्नुहुन्छ मेसेजहरू गऱ्यो भने?
मैले रिप्लाई गरेर आउँछु, मलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ,
ए रेस्पोन्स गर्नुहुन्छ है?
रेस्पोन्स गर्छु म। लाइक दाइ यस्तो थियो उस्तो थियो भनेर, ब्रो भन न के चाहियो, how can I help you होइन, के बुझ्नु मन छ, कुरा गर्नु मिल्छ होइन, like I'm here to answer any questions भनेर बसिरहेको हुन्छु।
ए ओके ओके,
सो अप्रोच गर्दाखेरि ब्रो मलाई लाग्छ कि एउटा जुन चाहिँ साइनेस हुन्छ नि, लाइक कतिजना त थाहा पनि छैन कि ओहो म 40 पुग्दाखेरि नि मैले छिर्नु पाउँछ भनेर थाहा हुँदैन क्या।
थाहा हुँदैन,
मेरो फर्स्ट एप्लिकेन्ट भर्खर,
तर यो भिडियोबाट क्लियर भयो नि त सबैलाई। ओके,
मेरो फर्स्ट एप्लिकेन्ट के अरे सोनम लामा भन्ने छ है।
ए
ब्रो चाहिँ 40 इयर्स पुगेको।
फर्स्ट एप्लिकेन्ट 40 इयर्सको अनि
ब्रोलाई मैले ज्याक्सन हाइटमा भेटेको थिएँ हिँड्दा हिँड्दा, अनि मलाई सोध्यो मिल्छ त ब्रो भनेर भन्नुभयो है। लाइक एकदम सोझो मान्छे क्या है।
ए ओके,
अनि मिल्छ ब्रो, अहिले ग्रेजुएसन हुँदैछ यार, एआइटी सकाइसक्यो, सकाउनु लाग्छ भनौँ न।
हो र? ओ my God, वा।
Like he's almost done 40 years। अनि मैले सोधेँ कि कस्तो रहेछ त बेसिक ट्रेनिङ, लाइक 40 इयर्सको मान्छे है। मैले ब्रोलाई भनेको थिएँ सिधै, लाइक ब्रो मैले सकेँ त्यस्तो गाह्रो हुँदैन होइन, जस्तो हामीले सोध्छौँ नि।
ए
लाइक जसले पनि फेरि फर्स्ट एन्ड फरमोस्ट जसले नि आर्मी भन्ने बित्तिकै ओहो बन्दुक मात्रै भिडाएर अगाडि उभाइदिन्छ, म त भोलि हुन्छु कि हुँदैन जस्तो लाग्छ कि क्या हो होइन।
जस्तै कुनै IT पढेको स्टुडेन्ट छ अथवा ऊ चाहिँ केही अब आर्मीमा जोइन भइसके पछाडि म कन्टिन्युसली पढ्न सक्छु कि सक्दैन भन्ने एउटा हुन्छ नि एउटा जिज्ञासा, उसले पढ्न पाउँछ?
डेफिनेटली।
इनकेस त्यो पाइलट बन्न चाह्यो भने?
सो हाम्रो भित्र गएपछि जब स्विच इजिली गर्नु पाइन्छ है, आफूलाई के गर्नु मन छ।
ओके।
तर ऱ्याङ्क सानो हुँदाखेरि गर्दा अझै राम्रो हो।
ए।
लाइक अहिले म प्राइभेट फर्स्ट क्लास भएर छिरेँ, 2 वर्षमा म स्पेसलिस्ट हुन्छु। लाइक 1-1.5 वर्षमा म स्पेसलिस्ट हुन्छु। स्टिल मेरो चान्सेसहरू छ। मलाई पाइलट बन्नु मन थियो, म जान्छु। मेन भनेको आफूले जे फिल्डमा जानु मन छ मजाले जानु पाइन्छ। बच्चा बेला के बन्नु मन थियो होइन, डक्टर, पाइलट, इन्जिनियर, यस्तो बन्छु उस्तो बन्छु। आर्मीले चाहिँ बन्छौ बन नि त भनेर दिन्छ क्या। तपाईँको फुल ट्रेनिङ आर्मीले गर्ने हो। मलाई केही आउँदैन है, मलाई हेलिकप्टर चलाउनै आउँदैन, मलाई स्टार्ट गर्नु नै आउँदैन। गेस what bro, आर्मीले चाहिँ म छु त गर्न छु न सिकाउँछ क्या, ह्यान्ड्स अन ट्रेनिङ। नर्सिङ आउँदैन मलाई केही पनि, तर मैले स्कोर राम्रो हानेको छु, नर्सिङको जब अभाइलेबल छ भने जाने नि होइन। त्यो सब सिकाउने काम आर्मीको हो।
ओके।
ट्रेनिङ पाइरहेछ, पैसा दिइरहेछ, अझै पैसा पनि दिन्छु ट्रेनिङ पनि दिन्छु है भनेको छ क्या आर्मीले।
अहिले आर्मीको अहिले जो एलएमा प्रोटेस्ट भइरहेको छ नि, आर्मी डिप्लोय गरेको छ, त्यो नेसनल गार्ड भनेको छ। आर्मी मतलब तपाईँहरूकै क्याटेगोरीको पर्छ, आर्मी नै हो कि नेसनल गार्ड भन्नाले चाहिँ के हो, के फरक छ आर्मी र नेसनल गार्डमा?
सो नेसनल गार्ड भनेको चाहिँ एउटा स्टेटले मात्रै कन्ट्रोल गर्ने हो है।
ओके।
सो let's चाहिँ न्युयोर्कको नेसनल गार्ड छ, उसले चाहिँ
के के गर्न पाउँछ नेसनल गार्डले?
नेसनल गार्ड भनेको it's almost identical to reserve. Okay, so
Okay, तिनीहरूले एक्टिभली ड्युटी गर्नुपर्छ?
एक्टिभली तिनीहरूको डिप्लोइमेन्टहरू यस्तो है। अस्ति भर्खर एउटा
9 to 5 काम पनि हुन्छ, जब हुन्छ?
त्यस्तो कसो कसैको हुन्छ भनेर सुनेको चाहिँ छु है, मैले एक्ज्याक्टली देखेको चाहिँ छुइनँ होइन।
ए, उनीहरूलाई हात हतियार पनि दिन्छ?
हात हतियार त्यो हामीले सबवेमा देखिरहेको हुन्छौँ नि, त्यतिकै बसिरहेको, त्यही हो 95 उसको।
ए
उसले चुज गरेको थियो होला, मेकानिक चुज गरेको थियो होला होइन।
ए
तर के गर्नु, स्टेटले के अरे खटाउनु पऱ्यो केटाहरू, को चाहियो नेसनल गार्ड केटाहरू जा, अफकोर्स
हो नि, डिप्लोय त गर्नु पर्यो एज रिक्वायरमेन्ट होइन, एज रिक्वायरमेन्ट। ओके, भनेपछि आर्मी भनेको चाहिँ फेडरल।
फेडरल, पुरै फेडरलले लाइक कन्ट्रोल गर्ने हो
ओके, कन्ट्रोल गर्ने, एउटा देशको रक्षार्थ खटिएको मान्छे विदेश जाँदा अब हुन्छ नि, कुनै हुन्छ नि कुनै देशमा जाँदाखेरि चाहिँ आर्मी जानु पर्यो।
बेसिकली. Of course national गार्ड पनि गइरहेको चाहिँ छ,
national गार्डलाई पनि पठाउँछ विदेशमा?
किनकि डिप्लोइमेन्ट हुँदाखेरि रिजर्भ र नेसनल गार्डको केटाहरू भेटिरहेको हुन्थ्यो होइन।
ए ओके।
ए तिमीहरू नेसनल गार्ड हो भनेर भन्थ्यो, ऊ ल ठिक छ। त्यो चाहिँ मैले सुनेअनुसार नेसनल गार्डको लाइक एक दुईवटा केटाहरू पनि छ है हाम्रो केटाहरू। त्यसमा चाहिँ अब तिनीहरूले पैसा कमाउने टाइम भनेको त्यतिखेर हो। डिप्लोय हुँदाखेरि ट्याक्स लाग्दैन आफूले कमाएको पैसामा।
ओके।
सो अलिक केही कामै नभइराख्दाखेरि डिप्लोय हुनु पायो भने चाहिँ झन् पैसा कमाउनु पायो भन्ने कुरा हुन्छ।
ए, अनि तपाईँ स्टाफ सार्जेन्ट भनेको त्यस्तो फुलीहरू केही हुन्छ नेपालमा? त्यो आर्मीहरूलाई के के अनि हुन्छ पुलिसहरूलाई भनौँ न ताराहरू के के खुकुरीहरू दिन्छ नि, त्यस्तो के हुन्छ तपाईँहरूको?
सो मेरो बेसिकली ऱ्याङ्क भनेको यही हो है, यो चाहिँ मेरो ऱ्याङ्क हो।
ए, त्यसले के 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 ए ऱ्याङ्क है,
तपाईँको फुली भन्ने हो कि जे भन्दा नि हुन्छ, यही हो।
त्यही हो।
यसले चाहिँ स्टाफ सार्जेन्ट भनेर चिनिन्छ।
ए ओके,
सो अघि मैले भन्दाखेरि यो माथिको माथि देखिरहेको छ नि, त्यो चाहिँ प्राइभेट सेकेन्ड क्लास, होइन सेकेन्ड क्लास हो यो चाहिँ, E2 हो यो चाहिँ, यो केही छैन होइन, त्यो चाहिँ प्राइभेट हो अरे क्या,
माथि हो हो हो, फर्स्टमा त्यो दिन्छ, सेकेन्ड क्लास। ए E2 प्राइभेट। ए ओके ओके।
लाइक सुरुको ऱ्याङ्क होइन। अनि त्यसपछि पिएफसीको कुरा गरेको थिएँ नि, यो तलको त्यो राउन्ड
तलको त्यो राउन्ड त्यो ट्राइकोन छ नि।
त्यही हो।
ए ओके, तपाईँको अन्डरमा कतिजना हुन्छ?
मेरो अन्डरमा दुइटा टिम हुन्छ,
को को हुन्छ प्राइभेटहरू?
लाइक लाइन युनिटमा चाहिँ दुइटा टिम हुन्छ, मेरो दुइटा सार्जेन्ट हुन्छ, 3 3 4 4 जनाको, 8 जना।
ए, कति कतिजनाको टिम? 3 4 4 8जना। ओके, तपाईँ 9जना।
अनि एउटा मेडिक हुन्छ,
मेडिक भनेको चाहिँ औषधि उपचार गर्नलाई केही भइहाल्यो भने।
लाइक त्यो प्राइभेट रायन हेर्नुभएको छ नि?
प्राइभेट रायन हेरेको छु मैले, त्यो टम ह्याङ्क्सको मुभी, वर्ल्ड वार
हो, त्यसमा गोली लाग्ने बित्तिकै मेडिक मेडिक भनेर कराउँछ नि, हो त्यही हो हाम्रो मेडिक।
भनेर कराउँछ नि। मैले त युएस आर्मीको मोस्ट अफ the movies हेरेको छु यार, कुनै नै छुटाएको छैन। अनि एउटा मुभी त्यो मेडिकको कुरा गर्दाखेरि यो ह्याक्सो रिज भन्ने मुभी के 2011तिर रिलिज भएको मुभी थियो।
ह्याक्सर हो,
मेरो one of the favourite movie हो, मैले धेरैचोटि हेरेको छु।
त्यो अमेजिङ स्पाइडरम्यानको हिरो होइन त त्यसमा?
हो, त्यो जुन त्यसले चाहिँ रोल खेलेछ नि मेडिकको, वा it was such हुन्छ नि अब इन्सपाइरिङ कि।
खतरा रोल खेलेछ यार त्यसले। हो, like based on true story plus हाम्रो बोर्डमा पनि क्या, हामीले चाहिँ मुभीमा चाहिँ हेक्सर रिज भन्यो होइन, हाम्रोमा चाहिँ हामीले हार्ट ब्रेक रिज भन्छौँ क्या त्यसलाई।
ए किन त्यस्तो हार्ट ब्रेक?
हामीले एउटा हिस्ट्रीहरू पढिराख्नुपर्छ क्या भित्र, किन भन्दाखेरि
धेरैचोटि मान्छे, I mean धेरै सोल्जरले चाहिँ आफ्नो लाइफ सेक्रिफाइस गरे भएर
हो, डेफिनेटली धेरै धेरै सोल्जरहरू हो, based on true स्टोरी हो डेफिनेटली।
त्यो एउटा ट्रु इन्सिडेन्ट based movie हो नि त होइन? ओके, लास्टमा के भन्न चाहनुहुन्छ
लास्टमा म त्यही भन्छु, अप्रोच गर्नु नडराउने। अब आर्मीको बारेमा कतै सुनिहाल्यो बुझिहाल्यो भने ए मैले पाउँछ र भनेर आफैलाई सोध्नुभन्दा हामीलाई, म यहाँ ब्रुकलिनमा छु, अफकोर्स नेपाली हो भने म एउटा इङ्ग्लिस बोल्ने होइन गोरा दाजुसँग किन जानु?
रिलेटेड पर्सनलाई?
गोरा दाजुले त मलाई भन्छ के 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 के, मैले बुझ्दिनँ। सम्झाउने एउटा नेपालीले नेपालीले सम्झाउनु सक्छ नि त।
अर्थको गलत अर्थ लाग्ला,
हो, उसले के भनेको थियो आधी कुरा त उसले के भन्यो उसको बोली सुनेर मक्ख परेर ओहो यहाँबाट यहाँ निस्किन्छ क्या होइन।
बुझेकै छैन। हो,
अब हामीसँग आयो भने म ब्रुकलिनमा छु हो, अनि म जस्तै अरू केटाहरू छ, हाम्रो चारजना नेपाली छ यहाँ, फ्लसिङमा छ, यहाँ होइन डिफ्रेन्ट लोकेसनमा चाहिँ, तर त्यही चारजना छौँ।
क्ल्यारिटी मिल्छ नि त। तपाईँको यो अफिसमा? ए ओके, ए ओके ओके।
केटाहरू छ फ्लसिङमा, एल्मर्समा।
अरू स्टेटबाट पनि आएर गर्न मिल्छ?
डेफिनेटली लाइक हामीले all over US, California, Texas पुरा चलिरहेको हुन्छ क्या, ओए मेरो केटाहरू छुन्छस्, ओए मेरो केटा, एउटा फन वेमा होइन। हामी हेल्प पनि गर्छौँ। लाइक हाम्रो अरू रिक्रुटरहरूले ब्रोहरूले भन्छ ब्रो यस्तो छ भनेर, अफकोर्स यार, अनि हामीले ब्रो मेरो पनि त्यहाँ यस्तो छ भनेर हामीले हेल्प गर्छौँ एकअर्कालाई।
Okay
At the end of the day आफूलाई हेल्प गर्ने हो नि त हामीले। So don't hesitate to come and ask the question होइन।
okay,
It's not that hard. Once you know the process, it's not hard. Easily army join गर्न सकिन्छ। सो त्यही हो अब त।
thank you so much, यति लामो समय दिनुभयो, व्यस्त भनौँ न एउटा सेड्युल हुँदा हुँदै पनि साथ दिनुभयो। नेपाली हामी सम्पूर्ण नेपाली दर्शकहरूलाई एउटा ऐना जस्तै छर्लङ्ग कतिपय कुराहरू देखाउन पाइयो, खुसी लाग्यो आर्मीको लाइफस्टाइलको बारेमा।
Of course bro, definitely thank you, thank you मलाई इन्भाइट गरेकोमा यार। अरूभन्दा चाहिँ होइन, मेरो लाइक देखिरहेको थिएँ ब्रोलाई है, अनि मलाई सोनम घिसिङ हाम्रो नालियाको प्रेसिडेन्ट, मलाई उसले फोन गरेर भन्यो, "Bro, do you know this guy?"
Of course, thank you so much. Okay,
भनेर भन्यो। अनि "Bro, I think I seen him Nepal Day परेडमा देखेको थिएँ मैले।
okay,
Bro, he wants to do a podcast with you" भनेर भन्यो। अनि पडकास्ट अफकोर्स गरौँ न भने।
okay,
सो बेसिकली रिक्रुटिङमा चाहिँ कम्युनिटी पार्टनर्सहरूमा चाहिँ नालियामा छु म होइन।
okay,
basically हामी सबले गर्ने त्यही हो, हेल्प गर्ने एकअर्कालाई।
हो नि,
सोसल वर्क डेफिनेटली मेरो ब्याकग्राउन्ड सोसल वर्क हो, समाज सेवा प्लस देशको सेवा होइन।
yeah, wow, nice. Okay, thank you so much.
Right, definitely.